दर्शकबिन नमस्कार। कार्यक्रम तमसोमा ज्योतिर्गमयमा यहाँलाई हार्दिक स्वागत छ। सामान्यतया नेपालमा चर्चामा रहनका लागि कि राजनीतिज्ञ हुनुपर्छ, कि सार्वजनिक ओहदाको पद ग्रहण गर्नुपर्दछ, कुनै सङ्घ संस्थामा आबद्ध हुनुपर्दछ अथवा कुनै देशी विदेशी शक्तिको आशीर्वाद रहनुपर्दछ। तर ती सबैभन्दा भिन्न तटस्थ, सापेक्षित तटस्थ भनौँ न, पूर्ण निरपेक्षता को हुन्छ र? त्यस्तो भूमिकामा अविच्छिन्न पछिल्ला 30-40 वर्षदेखि कहिले सुसुप्त कहिले खरो रूपमा मुखर भइरहने एकजना पात्रसँग संवाद गर्दैछौँ, शौरभसँग। शौरभजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
मलाई चिनाउनै अप्ठ्यारो भयो, राजनैतिक विश्लेषक भन्ने कि सामाजिक सांस्कृतिक आर्थिक भन्ने कि वनस्पति विज्ञ भन्ने कि कुनै बेला साहित्यमा पनि कलम चलाउनु भयो, पत्रकारिताको क्षेत्रको व्यक्ति भनौँ कि, त्यसैले नाम नै पर्याप्त छ, त्यो पनि आफैले जुराएको नाम।
बिल्कुल बिल्कुल।
तपाईँको आजको कुराकानीको पृष्ठभूमि चाहिँ भर्खरै सार्वजनिक भएको असङ्गति भन्ने पुस्तक, त्योभन्दा अगाडि असहमति, त्योभन्दा अगाडि शौरभको 25 वर्ष भनिए पनि त्यो 25 वर्षको लेखोत भए पनि त्यो असहमति भनिदिए हुन्छ, र अर्को ब्रेकिङ नेपाल। यी सबैमा काहीँ न काहीँ तपाईँ स्थायी प्रतिपक्षी जस्तो देखिनुहुन्छ, सत्ताको, संस्थापनको अथवा विचार प्रवाहको, किन यस्तो?
होइन, अब स्थिति नै त्यस्तो छ त के गर्ने, एन्टिकरेन्ट जानै पर्ने स्थिति छ। आफूले व्यक्तिगत रूपमा चाहेर म यस्तो हुन्छु भनेर गरे त होइन, परिस्थितिले बनाएर ल्याउँछ भएको हो।
त्यो कहिलेदेखि बन्या हो परिस्थिति चाहिँ त्यस्तो, कि आफूले बुझेदेखि, ठम्याएदेखि?
आफूले बुझेदेखि, आफूले ठम्याएदेखि होइन। अब म त 17 सालभन्दा अलिकति अगाडि जन्मिएको मान्छे होइन, अनि 22-24 सालदेखि मैले स्टुडेन्ट स्ट्राइक देखेँ। 36 सालकोमा त पुरा विद्यार्थी भएर लागियो, 46 सालकोमा लागियो भन्दाखेरि अब जब 46 साल आयो अनि शासनको गराइको ढङ्ग ठिक भएन भनेर अलिकति विरोधी भइयो। त्यसपछि 63देखि त पुरै अब चित्तै बुझ्न छोड्यो, अब विरोधी नै भइयो।
यो समसामयिकताभन्दा अगाडि चाहिँ पहिले वैयक्तिक विषयमा आउँ। तपाईँ कलेज पढ्दा ताका सुरुका 4-5 वर्ष यति बढी पढ्नुभयो, यति बढी पढ्नुभयो नेपालका विषयमा विदेशीले लेखेका, त्यो जति बेला चाहिँ एउटा रुमानी बैंसको युगमा माया प्रेम गर्ने समयमा तपाईँले चाहिँ झोछेका गल्लीहरूमा गएर त्यहाँका पुस्तकहरू, सेकेन्ड ह्यान्ड पुस्तकहरू पढ्नुभयो, के थियो त्यति बेला, के पाउनुभयो?
प्लिज। अब त्यो एउटा गँजडेलाई गाँजा खाने नसा भने जस्तै हो होइन। एक दुईपल्ट गइयो, अब किताब ट्रेन्डभन्दा बाहिरको किताबहरू फेला पारियो, किन टुरिस्टहरूले त्यस्तै किताब बोकेर आउने रहेछ। अनि त्यसपछि त्यसमा नसा लाग्यो नि, आज पनि गयो भोलि पनि गयो। अब तर कस्तै खर्चले धान्न पनि सकेको कारणले पनि हो। अब एउटा किताबको हार्डली 30-40 रुपियाँ पर्थ्यो, तर पढेर लगिसकेपछि 50% फिर्ता पाइन्थ्यो। कुनै कुनै किताब त साह्रै ढेँडो किताब, साह्रै राम्रो किताब 20 रुपियाँ पनि पाइन्थ्यो है। अनि त्यसलाई लगेर फेरि 10 रुपियाँ फिर्ता पायो, अनि 10 रुपियाँले फेरि फर्काएर 5 रुपियाँको किताब लिएर आयो। त्यस्तो पनि भयो। भन्दाखेरि एक किसिमले लाइब्रेरी, ओपन लाइब्रेरी जस्तै एभाइलेबल भइदियो र मलाई सजिलो पर्यो।
ती चाहिँ कस्ता खालका पुस्तक थिए? नेपाल बारेमा लेखिएका कि विश्वबारेमा लेखिएका कि?
ती होइन, नेपालबारे लेखिएको होइन, त्यो चाहिँ नेपाल बाहेक करिब करिब सबै संसारको बारेमा थियो होइन, सबै अफ्रिकाको बारेमा, ल्याटिन अमेरिकाको बारेमा, चाइनाको बारेमा, अन्त एसियन कन्ट्रीहरूको बारेमा है, अनि इभन अस्ट्रेलिया, अब जहाँ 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 जे जे पाइन्छ र सबै फिल्डको, जोग्राफीको, हिस्ट्रीको, अब प्योर साइन्सको अघि, प्योर साइन्स भने मैले बुझ्नेसम्मको, बुझ्ने लेभलसम्मको, त्यसपछि अब इभन एस्ट्रोलोजीको, एस्ट्रोनोमीको, न्युक्लियर फिजिक्सको अघि भन्दा जे पनि सब्जेक्टहरू थियो, प्योर पोलिटिक्स पनि थियो, वारको थियो।
त्यो रुमानी उडान चाहिँ कसरी सम्भव भयो त? एउटा व्यक्तिले एकैपटक त सबैतिर रमण गर्न सक्दैन।
होइन, अब एउटा एक वर्षमा 15-16वटा सब्जेक्टमा जान त सकिन्छ नि, के भएर होइन। 52वटा किताब त एक हप्ताको हिसाबले त्यसै पनि पढिन्छ, 52वटा फरक इस्यु त त्यसै पनि हुनसक्छ, के गाह्रो कुरा होइन।
होइन, त्यो त वैयक्तिक रुचिको र रुझानको कुरा पनि हुन्छ नि। तपाईँ जुन क्षेत्रमा हुनुहुन्छ, जुन पेसामा हुनुहुन्छ, जुन पृष्ठभूमिमा हुनुहुन्छ, त्यस पछाडि त डोलिँदै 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 मान्छे त एउटा दुईटा विषयमा नै हुन्छ, jack of all trade master of one त हुने हो नि।
तर मान्छेलाई कस्तो भने आफूले थाहा नपाएको फिल्डमा जब मान्छे पुग्छ, जब नयाँ होराइजन देख्छ, त्यसमा यस्तो इन्ट्रेस्ट डेभलप भएर जान्छ नि, त्यो कल्पनै गर्न सकिँदैन। जस्तो कि अब च्याउ हो कि, च्याउ चाहिँ टक्सिक च्याउ हो। अब च्याउ आफ्नो घरमा आँगनमा बारीमा च्याउ फल्या देखिराखिएको छ, तर त्यहाँ टक्सिक च्याउ जुन खाएपछि एलएसडी युज गर्नु पर्दैन। अब अहिलेको टर्ममा भन्यो भने ब्राउन सुगर र अरू युज गर्नु पर्दैन, आफूले युज नगरे पनि हुन चाहिँ के रहेछ भने बारीको च्याउ रहेछ भने कम्पेरिजन गर्न थालियो होइन, च्याउमै होइन, च्याउमै भन्दाखेरि अब भन्दाखेरि जे पनि चरा पनि हुनसक्छ होइन, अब गणेउलाको भेराइटी पनि हुनसक्छ। म कहाँ अहिले यहाँ कौशीमा जति छ अब कैयौँ फिलिपिनो गणेउलादेखि मेक्सिकन गणेउलासम्म सबै छ, तर बाहिरबाट आएको म कहिलेकाहीँ त्यही गणेउलाको तस्बिर खिचेर पनि हेर्छु, मेक्सिकन गणेउलासँग मिल्छ कि भनेर, आसामिज गणेउलासँग मिल्छ कि भनेर हेर्छु है। क्युरियोसिटी हो मान्छेको होइन। नदीको बगर काट्न आउँदाखेरि पेसी स्टोन भेटिन्छ कि भनेर हेर्छु, किनभने जेमोलोजी पढाएको छु मैले है। तर ठ्याम्मै चिन्न म सक्दिनँ होला है, अलिअलि फरक होला, क्वार्ज हो कि अर्कै हिरै हो कि म त्यो छुट्याउन सक्दिनँ होला, तर पेसी स्टोन छ कि भनेर हेर्छु होइन।
मैले यो सन्दर्भ किन उठा भने मान्छेहरूको कौतूहलता छ क्या, शौरभले नजानेको, नबुझेको अथवा नथाहा पाएको विषय के छ र के गर्छ, के के तत्त्वबाट, के धातुबाट बनेको मान्छे हो यो। र फेरि उसका लेखोट पढे नपढी पनि नहुने, पढेर फेरि बुझ्दा पनि नबुझिने, न सन्दर्भ सामग्री छन् भए पनि त्यसका विषयमा त तपाईँले काफी टिप्पणी गर्नुभएको छ, त्यसको एउटा थिमेटमा रहेर दिनुपर्छ भन्ने छैन।
होइन, त्यो यस्तो हो, रुचि हो सबैभन्दा ठुलो कुरा, रुचि होइन। गहन रुचि लिएर कुनै पनि कुरा तपाईँले ध्यान दिएर पढ्नुभयो अथवा अब्जर्भ गर्नुभयो, गाउँघरमा जाँदाखेरि तपाईँको ढिँडो नै बनाएर तपाईँलाई पस्किएको दिएको छ, मासु पस्केर दिएको छ भने चाहिँ कुन ढाँचाले दिएको छ भनेर बडा थालमा अब्जर्भ गरेर हेर्नुभयो भने तपाईँ त्यहाँ धेरै कुराहरू पाउनुहुन्छ हगि, धेरै कुराहरू पाउनुहुन्छ। त्यही ढिँडो एउटा शेर्पाले पस्केर दिएको भने एउटा ढाँचाको हुनसक्छ, गुरुङले पस्केर दिएको अर्कै ढाँचाको हुनसक्छ, अर्कै फ्लोर मिसाएर दिएको हुनसक्छ होइन। शेर्पाहरूले स्याप भन्छन्, स्यापको कटाइ नै अलग हुन्छ हगि, स्यापको कटाइको ढाँचा अलग हुन्छ हगि। तपाईँ हेर्ने आफूले अब्जर्भ कसरी गर्ने हो त्यसमा डिपेन्ड गर्छ होइन।
त्यसभित्र पुरा संस्कृति अन्तर्निहित हुन्छ।
सब कुराहरू हुन्छ, कसरी हेर्ने भनेर है। मान्छेले कसरी कसरी बिहेभ गर्छ, कस्तो हुन्छ। जस्तो तपाईँलाई म एउटा कुरा भनौँ कि मैले पढेको छु कि एकजना बडा हाकिम चाहिँ घोडामा गइराखेको थियो, उताबाट स्वास्नी मान्छे आइराखेको थियो हगि। अनि त्यो स्वास्नी मान्छे यस्तो राम्रो कि घोडाबाट लड्यो,
हेर्दा हेर्दै
राणाकालकै पिरियड कुरा हो, घोडैबाट लड्यो, त्यसको ब्युटी बिहे गर्न नसके, नेपालकै घटना हो। अनि पछि चाहिँ उसको पछि उसले के थाहा पायो भने यो घरमा दुईजना यस्तो राम्रो स्वास्नी मान्छे छन् जो चाहिँ नेपालमा कहीँ पनि छैन भने थाहा पायो। त्यो गाउँ थाहा पाएपछि तिनीहरू एउटा मुद्दाको चाहिँ वारिस लिन आएको रहेछ। त्यो ठाउँमा त्यो मान्छे पुग्दाखेरि त गाउँै उल्टेर स्वास्नी मान्छे हेर्न आएको, गाउँै होइन, सिन्धुपाल्चोकको कुरा हो यो है।
है।
भने तपाईँले कसरी हेर्नुहुन्छ? मलाई एउटा नेपालको एउटा यस्तो गाउँ छ जहाँ डोरी समातेर जानुपर्छ र त्यहाँ गएपछि कुनै पनि लोग्ने मान्छे बिहा नगरेर फर्किन सक्दैन।
कुन ठाउँ त्यस्तो?
मैले उति नै बेला सुनेको छु, हिमालयन रेन्जको कुनै एउटा गाउँ हो हगि, सुनेको छु। म त गएको छैन, जान सकेको छैन, आफू नगइकन गाउँको नाम भन्ने कुरा भएन, त्यसै बेला मैले तपाईँलाई भनिनँ, हल्का कुरा हुन्छ, पहिला मै पुग्नु पऱ्यो त हेर्नलाई भन्दाखेरि त्यस्तो त्यो यस्तो छ कि अब तपाईँ कति रहस्यलाई कन्टिन्यू गरेर जाने हो, कति बुझ्ने कोसिस गर्ने हो।
तर एउटा मान्छे चाहिँ एक दुईवटा विषयमा स्पेसिफिक भइदियो भने जनसमाजले अथवा पाठकले, श्रोताले, दर्शकले अथवा भविष्यको पिँढीले थप कुराबाट लाभान्वित हुने थियो कि भनेर नि।
होइन, अहिले मैले लेखेको आर्टिकलको कुराहरू त्यही नै हो सङ्गतिमा कि म एउटा विषयमा एउटै विषयमा किताब लेख्न मेरो जिन्दगीले भ्याउँदैन, म सक्दिनँ। तर म केही विषयहरू यसरी लेख्छु आर्टिकलको रूपमा कि एउटा विषयमा स्पेसिफिक भएर एउटा आर्टिकल कम्प्लिट गर्छु भनेरै लाग्यो हो। है, जिन्दगीमा असिस्टेन्ट राखेर लेख्न थालेँ भने पनि मलाई सायद 150 सब्जेक्टमा अहिले पनि म गर्न सक्छु होला, तर म सम्भव छ र एउटा जिन्दगीमा गर्नलाई असिस्टेन्ट राखेर पनि सम्भव छैन मलाई।
तपाईँको दैनिकी के हो त? खालि पढ्ने र लेख्ने मात्रै?
त्यस्तो होइन, धेरै कुराहरू छ। जस्तो कि म पढ्छु तर घोत्लिन्छु पनि धेरै। जस्तो 5 घन्टा पढेँ भने 8-9 घन्टा घोत्लिन्छु पनि, अघि सोच्छु पनि, किनभने पढेको त अर्काले दिएको चिज हो नि, मैले त आफ्नो आइडिया डेभलप गर्न त मैले सोच्नै पर्छ होइन, घोत्लिनै पर्छ। अनि म एक्लै यहाँबाट रिङ रोड बाहिर गइराखेको हुन्छु, गाउँहरू कहीँ है, मेरो दाइलाई बोलाउँछु जसले गाडी हाँकिदिनुहुन्छ, अनि म गइराखेको हुन्छु, एक्लै पनि गएको हुन्छु, कहिले साथीलाई जाने भनेर पनि भनेको हुन्छु। त्यहाँ कहिले आफूलाई मनमा लागेको कुरा खुल्छ, रहस्य खुल्छ, कुनै बिल्कुल नयाँ कुरा देखिन्छ, ती एकुमुलेट हुँदै जान्छन् होइन। अनि वर्षको एन्डमा गएर कहिलेकाहीँ दुई चारवटा आर्टिकल लेख्न मिल्ने म्याटर पनि हुन्छन्। अनि अब केही कुरा भएन भने म चाहिँ इङ्ग्लिस सिनेमा हेर्छु है, मलाई टाइटल पनि थाहा पाउनु पर्दैन, कथाको प्लट पनि थाहा पाउनु पर्दैन। खास गरी मेरो हिरोहरू भनेको सबै अमेरिकनहरू हो है, आफूले हेर्ने चाहिँ एक्सन हिरोहरू हो, म हेर्छु पनि। त्यो भएन भने बेलुका 9 बजेबाट म पुरानो क्लासिकल हिन्दी गीतहरू सुन्छु, 3 घन्टा जति सुन्छु है कि। मलाई अब दुई चारवटा छन् असाध्यै मनपर्ने, तिनीहरू हेर्छु अनि त्यसपछि त्यसो गरेर मेरो जान्छ। नभए हट डिस्कसनमा गइराखेको हुन्छु कहीँ गएर है, हट डिस्कसनमा गइराखेको हुन्छु। त्यो चाहिँ बेसिकली पोलिटिक्सकै कुरा हो।
तपाईँ मान्छे दिवंगत भए पछाडि मात्रै रहस्यको पात्र हुन्छ भनिन्थ्यो, तर तपाईँ चाहिँ जीवित रहँदै सादृश्य हुँदै रहस्यको पात्र भन्ने ठान्छन्। तपाईँको परिवारले दिएको, पृष्ठभूमिले दिएको, नातागोताले दिएको अथवा विरासतले दिएको नाम पनि तपाईँले राख्नु भएको छैन, आफ्नै नाम लिनु भएको छ, त्यसैले त्यो पनि एउटा रहस्यको पहेली होला। त्यसपछि तपाईँ तन्त्रदेखि लिएर वनस्पति शास्त्रदेखि लिएर इतिहासदेखि लिएर संसारका, नेपालको समसामयिकता, राजनीतिको, एन्थ्रोपोलोजीको देखि लिएर सोसियोलोजी सबै विषयमा रमण गर्नुहुन्छ। अनि जुन क्षेत्रको जसले जताबाट छामे पनि त्यसलाई त्यही नै पूर्ण पाउने जस्तो हुन्छ क्या। त्यसैले पनि मैले यो चर्चा गरेँ।
होइन, मैले भने कि जस्तो कि तपाईँले तन्त्रको कुरा गर्नुभयो होइन, जस्तो तन्त्रको कुरा गर्नुभयो, तन्त्र यस्तो चिज हो कि त्यो यस्तो कुरा हो कि कुनै तान्त्रिकले मलाई कुनै कुरा भनेको छ भने मैले चाहिँ मलाई मात्रै विश्वास गरेर भनेको छ भने अर्को मान्छेलाई भन्न मैले मिल्दैन, उसको शक्ति घटायो हुन्छ त्यो तन्त्रको कुरा गर्दाखेरि है, गरायो हुन्छ। म चाहिँ तन्त्रमा त्यति गएको छैन, साधना पनि चाहिन्छ, डरलाग्दो हुन्छ त्यसको, कहिलेकाहीँ ज्यान पनि जान्छ हगि। ज्यान गएको घटना कसैले कसैलाई भन्दैन, तर गएको हुन्छ, तन्त्रिकमा थाहा पाउँछ, त्यो कुरा थाहा पाउँछ। तर तपाईँलाई म एउटा कुरा के भन्छु भने जस्तो कि जस्तो पेपरमा चाहिँ एउटा किताबको बारेमा चर्चा आयो, the architecture of Newars भन्ने आयो, त्यो किताब गएर बजारमा 50,000 रुपियाँ पर्छ होइन, र एक कपी मात्रै मार्केटमा एभाइलेबल छ, यति बेला चाहिँ एभाइलेबल छ। एकजनाले त्यसको किताबको नाम लिनुभयो, त्यसपछि मैले किन्न सक्ने कुरा भएन, उहाँ पनि 35,000 गरेर 35,000 दिन्छु भन्नसम्म जानुभयो, उसले दिएन। अनि एकजना साथीले मलाई के भन्यो, मैले कतैबाट बरो गरेर ल्याएको छु, तपाईँ हेर्ने हो भनेर भन्नुभयो। म गएँ, मलाई पनि दुई चारवटा कुरामा क्युरियोसिटी थियो, आफूले खोजेको कुरा त किताबमा मैले पाइनँ, 40 वर्ष लगाएर लेखेको किताब कि, तर अङ्ग्रेजी लेखे हो नेल गस्टले। तर मैले 2 घन्टामा पल्टाउँदाखेरि मैले के थाहा पाएँ भने किताब चाहिँ किताब छ, तर किताबमा ज्यान छैन, लाइभ, त्यसमा लाइभनेस छैन, सास फेरिरहेको छैन किताबले। किनभने उसलाई तन्त्रको ज्ञानै छैन, तन्त्रको ज्ञान नभइकन नेवार आर्किटेक्चर्सको एनालिसिस हुँदैन है, हुँदैन। त्यसै भएर मलाई के लाग्छ भने तन्त्रको ज्ञान ममा भइदिएको भए आहा कस्तो राम्रो हुन्थ्यो भन्ने चाहिँ मलाई लाग्छ। तर त्यति छैन, किनभने त्यसलाई साधनै गर्नुपर्छ, त्यो आसनमै बस्नुपर्छ, पूजा कोठामै बस्नुपर्छ। त्यसको तन्त्र भने इन्जिनियरिङ हो, त्यसलाई अनेक इन्ग्रेडियन्ट्स चाहिन्छ।
अब विषयान्तर भन्दा पनि फड्को मारौँ, तपाईँले लेखि नै हाल्नुभयो नेवारका विषयमा अर्को कुनै अङ्ग्रेजले लेखेर त्यहाँ आत्मा भएन भने जस्तै नेपालमा गुरुङको पहिलो पिएचडीको उनीहरू नै छन्, अथवा मगरको को, शेर्पाको को, राईको को, लिम्बूको को, नेपालका करिब करिब अब चेपाङदेखि लिएर कुसुन्डासम्म सबै उनीहरूले नै लेखिदिएका छन्।
प्लिज। हो,
हामी कहाँ त्यो विद्वत नै नभएर हो कि अथवा हामी कहाँ त्यो रुचि नै नभएर हो कि, किन सबै अमेरिकी र युरोपेलीहरूले, बढी त युरोपेलीहरूले लेखेका त?
त्यसको सिम्पल कारणहरू छ। त्यसको के छ भने उसले एउटा त उसले फन्ड दिया हुन्छ, पैसा दिया हुन्छ, नेपालमा आएपछि मनग्गे खर्च गर्न पैसा पुग्छ। दोस्रो कुरा पिएचडी गर्न आउँदाखेरि उसले नेपालको भाषा कम्पलसरी सिकेर आएको हुन्छ, त्यो बिजनेस सोझै सहजै सक्छ होइन। अनि तेस्रो कुरा उसलाई के भने 3 वर्षमा एउटा 300-400 पेजको म्याटर बटुल्ने हो, बटुलेर दिने हो अघि। त्यस कारण पिएचडीको थेसिस हुँदैमा त्यो एकदम गजबको चिज हुन्छ भन्ने चाहिँ म ठान्दिनँ। एकातिर त्यो, अर्कोतिर गुरुङले जस्तो बर्नाथ पिनेले गरे हो गुरुङ्स भन्ने अघि मलाई थाहा छ होइन, माइकेल भिन्डिसले थकालिजमा गरे हो होइन हो। त अनि के हुन्छ भने त्यो गुरुङ मान्छे जो हो त्यो बिचराले त्यो सबै कुराहरू जुटाउन पनि सक्दैन होइन। अनि पिएचडीसम्म पुग्नलाई एमएसम्मको उसको पढाइको रेकर्ड पनि दमदार हुनु पऱ्यो नि, त्यो पनि हुँदैन होइन। अब बिएमा गएर अल्झिया, बिए गएर अल्झिया होला होइन, सुई हुँदैन होइन।
एक त अर्को आर्थिक पृष्ठभूमि हुँदैन।
अब जगमान गुरुङ जस्तो अथवा हर्क गुरुङ जस्तो अथवा अरू गुरुङहरू जस्तो कतिजना मान्छे छन् भन्नुहोस् त, 8-10 जनाभन्दा बढी छैनन् भन्दा यो परिस्थितिको खेल हो। अब परिस्थितिको खेलमा त्यो भएको कुरा मात्रै हो। तर साँच्चै गुरुङले साँच्चै नै कुरा गर्यो भने त्यो मलाई गजब हुन्छ जस्तो लाग्छ। त्यो बर्नाथ पिनेकोमा एउटा गजब कुरा छ, त्यति सामान्य कुरा छ कि त्यो माकुरा चाहिँ कुनै गुरुङको घरमा चाहिँ जब त्यो गुण बनाउनलाई, त्यो जाली बनाउनलाई ओहोरदोहोर गरिरहन्छ, त्यसलाई बडो राम्रो चिज मान्छन् भनेर त्यो भनेको छ है, भनेको छ। त्यो एथनो एन्टोमोलोजीको एउटा चिज हो, एथनो एन्टोमोलोजी अन्तर्गत आउने। त्यस्तो एथनो एन्टोमोलोजी अन्तर्गतको कुरा नभएको हुनाले नै मैले अहिले किताबमा प्रिय महर्जनहरू लेख्दाखेरि त्यसमा माथि हाफ पार्ट चाहिँ एथनो एन्टोमोलोजी महर्जनहरूको मैले राखिदिएको झ्वाकै झ्वाकमा है। त्यो लेभलमा कुनै गुरुङले काम गर्दै भए त्यो गजब हुन्थ्यो।
यसको एउटा पाटो तपाईँले भन्नुभयो आर्थिक सामर्थ्य अथवा अरू थुप्रै पाटो, तर त्यसभित्रको अर्को ग्लोबल अर्डरमा त्यो हेजिमोनीको पार्ट पनि त होला नि त। किन उनीहरू अफ्रिकामा, ल्याटिन अमेरिकामा, एसियामा, नेपाल जस्ता देशहरूमा अध्ययन गर्न आउँछन्?
त्यो पक्कै छ।
त्यसको परिणाम दुष्परिणाम के हो त? यसको दीर्घकालीन रणनीतिक कुरा।
उहाँहरू अजासु महाबुजुर्ग होइन, अर्काको संस्कृतिको बारेमा मै जान्ने हो, अर्काको भाषाको बारेमा म ज्ञानको खोजी गर्नु त गलत होइन, गलत होइन, होइन। तर कन्क्लुजनमा के पुग्ने हो भने लास्टमा गएर तिनीहरू, मैले यो कम्युनिटीको बारेमा लेखिदिएँ, यसो भयो, पिएचडी त मैले पाइहालेँ, ठुलो कुरा भएन। तर तिनीहरू यो कारणले असभ्य, यो कारणले ब्याकवर्ड, यो कारणले ढुङ्गाको पूजा गर्ने, यो कारण नदेखिने आत्माको पूजा गर्ने, ब्याकवर्ड भन्ने नै प्रुभ अन्तिममा गर्ने हो। तिनीहरूको भाषा छ तर डेभलप छैन, यसकारण यो ब्याकवर्ड। जसरी पनि तिनीहरू पछाडि, जसलाई हामी गोरो छाला भएकोले मात्रै रेस्क्यु गर्न सक्छौँ, जसलाई जीविकोपार्जनको साधन हामीले मात्रै दिन सक्छौँ, यही मान्यता स्थापना गर्ने हो होइन। त्यो कुरा नै बिग्रेको कुरा हो, सबैभन्दा बिग्रेको कुरा। अनि हामी कहाँ मान्छेहरूमा कस्तो प्रवृत्ति छ भने उसले उसको एउटा हेर्ने डिफ्रेन्ट एङ्गल छ नि त, अर्को एङ्गलले हेर्छ नि त। हामीले आफूले आफूलाई आफ्नो एङ्गलले हेर्दाखेरि नचिने आउला, अर्कोले अर्को किसिमले चिन्ला। तर त्यहाँ यस्तो गजब चिनाइ के छ? पिएचडीको थेसिस खैराहरूले लेखेको नेपालमा ब्यारी बिसपकोदेखि रबर्ट लेभीको मेसोकोजमदेखि लिएर जति म कहाँ अगाडि ल्याएर राख्दै पनि हुन्छ, म सबै सर्फिसियल भनेर दिन्छु।
तर तिनीहरूले के भन्दैछन् भने नेपालको एउटा मात्रै विद्वान अरे विश्व स्तरको डाक्टर महेश चन्द्र रेग्मी, त्यसबाहेक त विद्वान नै छैन।
हो
तपाईँले कतै लेख्नु भएको थियो
होइन, त्यो लियो रोजले चाहिँ भनेको कुरा त्यो महेश चन्द्र रेग्मीको किताबको फ्ल्यापमै छापेको छ त्यो कुरा, सबै किताबमा छापेको छ त्यो कुरा। किन महेश चन्द्र रेग्मीलाई भने हो भने उनीहरूले भनेअनुसार, उनीहरूले चाहेअनुसारको उनले किताब लेखिदिए। अनि उनले किन किताब लेखिदिए भने उनको ट्रान्सलेसनको जुन काम थियो त्यो सबै एमबिसीले उनलाई नै दिन्थ्यो। त्यो सिधै कुरा हो होइन। गोप्य अगोप्य सारा ट्रान्सलेसन गर्नु पऱ्यो भने उनीहरूले गरिदिन्थे होइन। यही हो नेपालको कुरो।
भनेको नेपालमा विद्वताको खडरी नै हो त
नेपालमा विद्वताको खडेरी त म साह्रै भनेर भन्दिनँ अघि, नेपालमा विद्वान छैनन् म भन्दिनँ। जस्तो म आजको तपाईँलाई भनिरहेको मितिमा के भन्छु भने मैले जति पढेको छु, मैले जति बुझेको छु, देखेको छु, त्योभन्दा धेरै चर्को देखेका बुझेका नेपालमा छन् मान्छे, छन्, छैन, नाम त नलिउँ, छन् मान्छेहरू।
कि चार पाँचजना मान्छेहरूको नाम लिइदिनुहोस् न।
तर कस्तो भने म मिडियामा छु, मसँग अभ्यास छ लेख्ने होइन।
होइन, अहिलेका समकालीन होइन, पहिलेदेखि हामीले नेपालको इतिहासलाई साँच्चीकै हाम्रै आँखाबाट हेर्न पढ्न कसलाई पढ्ने त त्यसो भए?
अनि म पहिला एउटा कुरा भनिहालौँ, बुद्धिजीवीको कुरा गर्नुभयो, बुद्धिजीवी छन्, तर धेरैले के भने त्यो बुद्धिजीवी त्योसँग जोडिएको एउटा अर्को चिज पनि हुन्छ, नैतिकता, एउटा इमान्दारी पनि हुन्छ हगि, एउटा इथिक्स भनौँ न इङ्ग्लिसमा, त्यो चाहिँ मेन्टेन गर्दैनन्। एउटा ठाउँमा गएर बिकिदिन्छन्, त्यो बिकेपछि सबै कुरा सिद्धियो, समाप्त भयो है। त्यसपछि सबै अब जस्तो बेला भनौँ, जस्तो तन्त्रमा, तन्त्रकै कुरा गऱ्यो भने बुझाउन सजिलो हुन्छ। तन्त्रमा साधना असाध्य गरेपछि चमत्कार गर्न सकिन्छ, पुरानो मान्यता हो। तर मैले गजबसँग मसँग शक्ति छ भनेर देखाउन पाइँदैन,
दुरुपयोग गर्न पाइँदैन,
देखाउन पाइँदैन। त्यो देखाइदिएपछि त्यसको शक्ति घट्छ। अनि 8-10 वर्ष देखाएर भयङ्कर चमत्कार गरेपछि अनि त्यो
भुत्तै हुन्छ
चाहिँ पशुपतिको अघोरीहरू बसेको ठाउँको गुफाभित्र गएर 10 वर्ष बस्नुपर्छ। अनि हो, त्यसपछि बस्नुपर्छ धेरै।
शक्ति आर्जन गर्न।
त्यसपछि अनुहार, त्यसको कपाल, त्यसको नङ, त्यसको नाक, त्यसको आँखा, त्यसको छालामा जुन गिरावटहरू आउँछ, भयानक डरलाग्दो गिरावट आउँछ, त्यो बाहिर देखै पर्न सक्दैन पब्लिकले है, त्यस्तो हुन्छ। त्यस कारण बुद्धिजीवी भनेको इथिक्समा, कम्प्लिट इथिक्समा जो बस्छ त्यसले चाहिँ गर्न सक्छ। अब नेपालको विद्वताको तपाईँले कुरा गर्नु, नेपालमा धेरै मान्छेहरू छन्। जस्तो म एकजना विद्वानको मैले पटक पटक नाम लिने गरेको छु, जस्तो योगी नरेन्द्रनाथको अघि, तिनी एकदम राम्रा विद्वान हुन् होइन। अब पहिलाको पिरियडको कुरा गर्ने भने संस्कृतका मान्छेहरू धेरै आउँछन्, किनभने त्यो बेला त्यही जमानाको कुरा त्यही कुरा थियो अघि थियो। मलाई चाहिँ जस्तो मैले यो असङ्गतिको विमोचनको बेलामा पनि भनेको थिएँ, एकजना मान्छेको नाम लिएको थिएँ कि उहाँको नाम चाहिँ माधव प्रसाद देवकोटा हो, पाल्पाको अघि। उहाँले बृहदारण्यको उपनिषदको अनुवाद गर्नुभएको छ। तर अनुवाद कस्तो गजबको छ भने कुन संस्कृत शब्दको कुन नेपाली शब्द राख्यो भने बिचमा इक्वल मार्क राखेर समेत तल लेखिदिएको छ। त्यो कसैले पनि गर्न सक्दैन। यो संसारका भएका सबै संस्कृत विद्वानहरूलाई चुनौती दिया हो, त्यो चुनौती दिया हो।
है।
मैले सुनेसम्म उहाँ चाहिँ दिल्ली पुग्नुभयो, मञ्चमा संस्कृत बोल्नुभयो, अनि बोलेपछि शङ्करदयाल शर्मा तल मञ्चबाट उठेर आएर स्वागत गर्नुभयो, नेपालमा यस्तो विद्वान छन् भनेर है। मैले त आजसम्म यो सोचेकै थिएन नेपालमा यस्तो विद्वान छन् भनेर है। यो माधव प्रसाद देवकोटा हो।
अनि नेपालमा विद्वानहरू छन्, तर आइडेन्टिफाई गर्न सक्नु पर्यो।
मैले अघि भनेको थिएँ नि, 5जना नेपालको इतिहासमा आफ्नै आँखाले हेरेर आफैले आफैलाई पढ्न मिल्ने कसलाई पढ्ने त त्यसो भए?
गाह्रो छ, गाह्रो छ विद्वानको रूपमा
अनि आफैले गाह्रो छ भने त अर्काले लेखिदिइ त हाल्छन् नि।
होइन।
अनि
गाह्रो छ भन्दाखेरि कस्तो हुन्छ भने पर्फेक्सन, एक किसिमले पर्फेक्सनको खोजी हो है। एउटा पोइन्टसम्म त पर्फेक्ट त कोही पनि हुँदैन।
सरदार भीमबहादुर पाण्डे पढ्ने कि नपढ्ने?
भीमबहादुर पाण्डेलाई विद्वान भन्न मिल्दैन। एउटा राम्रो पढ्ने, एउटा राम्रो राम्रो
होइन, पढ्ने कि नपढ्ने? बाबुराम आचार्य पढ्ने कि नपढ्ने?
राम्रो ब्युरोक्राट हो बाबुरामलाई पढ्ने, तर
डाक्टर महेश चन्द्र रेग्मी पढ्ने कि नपढ्ने? कसरी पढ्ने?
होइन महेशचन्द्रलाई नपढ्ने भन्ने होइन, तर महेशचन्द्रलाई चाहिँ अलि शङ्का गरेर पढ्नु पर्यो।
डोरबहादुर विष्टलाई
डोरासलाई म त्यति मान्दिनँ, म मान्दिनँ।
बाइबल, कुरान अथवा त्रिपिटक, गीता भन्छन् उहाँले लेखेको फेटालिजम एन्ड डेभलपमेन्टलाई।
मैले सुनेअनुसार त कुनै अङ्ग्रेजले यसै लेखेको हो, त्यो यसैलाई इलाबोरेट उहाँले इलाबोरेसन भएको थियो, त्यसपछि उहाँको नाउँमा छापियो होइन, छापियो, कसैले यो कुरा बाहिर ल्याइसकेको छ। मैले इन्टरभ्यूमा पनि भनेको छु, अन्नपूर्ण पोस्टको हो कि अथवा कान्तिपुरको इन्टरभ्यूमा पनि मैले भनेको छु, ल्याइयो। त्यसपछि तर त्यही मान्छेले चाहिँ पश्चिमसँग सम्झौता गरिसक्यो भन्ने मैले सुनेको छु हालसालै है कि। त्यसैले म त्यति कुरा मान्दिनँ। मैले अहिले असङ्गतिमा भाग्यवाद होइन, नेपालको समस्या भनेको लक्ष्य र प्राप्ति हो भनेर भनेको छु र म त्यसलाई त्यही 40 पेज अथवा 100 पेज जतिमा म लेख्दिनँ, तर म 5000 अथवा 7000 वर्डभन्दा कममा चाहिँ लेख्दिनँ। पहिला म लेखौँ, त्यसपछि तपाईँहरूले तुलना गरेर हेर्नु होला।
तपाईँ यति वाचाल मान्छे, मान्छेले धेरै सुनुन् भन्ने ठान्छन् नि तपाईँ, किनभने सबैले पढ्छन् भन्ने छैन, सबैले बुझ्छन् भन्ने छैन। तपाईँको लेखाइ नै यति क्लिष्ट जटिल हुन्छ। हुन त जसले बुझ्नुपर्ने त्यसले बुझ्ला, तपाईँले भन्न पनि त्यही भन्नुहुन्छ, तर अलिक ठुलो लार्ज स्केलमा ठुलो मासमा जानका लागि त आज पनि टेलिभिजन त एउटा माध्यम हो।
हजुर।
तपाईँ 2072 साल मङ्सिर अन्तिम सातामा मसँगै गरिएको कुराकानी, पछाडि तपाईँ टेलिभिजनमा आउनु भएको छैन। मान्छेले सुन्न बुझ्न त पाउनु पर्यो नि।
होइन टेकारामजी, त्यसको कुरा के हो भने सधैँ यही विषयमा आज जुन तपाईँ कुरा गरिरहनु भएको छ त्यही विषय त सधैँ हुँदैन। कुरा गर्ने राजनीति हो। राजनीतिदेखि मान्छेहरू वाक्क भइसके होइन। मैले पनि बोलेँ, कति कुरा सुनिरहनु मान्छेलाई पनि दिक्क लाग्छ। मलाई पो टेलिभिजनमा बोलाउनु भएको छ, बोलिएको छु, आफ्नो कुरा भन्न पाएको छु जस्तो हुन्छ त सुन्ने मान्छेलाई बडा दिक्क लाग्छ होइन। फेरि म नेपालको राजनीतिदेखि बडा वाक्क छु र म साह्रै उज्यालो कुरा पनि गर्दिनँ, अनि आउँछ टेलिभिजनमा सधैँ एकदम नेगेटिभ कुरा गर्छ भन्ने पनि मान्छेलाई परेको छ है। किन नेगेटिभ कुरा गरौँ, अब नभएको कुरा पनि म बनाउन सक्दिनँ होइन। अनि जुन मेरो आत्माले दिँदैन, जुन मेरो कन्साइन्सै दिँदैन, त्यो कुरा टेलिभिजनमा गलत कुरा बोल्ने कुरा आउँदैन। म आफैले आफैलाई मैले कन्ट्रोल गरेँ हो।
त्यसैले तपाईँसँग मैले पनि पटक पटक एप्रोच गरेर दुर्लभ यो भेट भएका कारणले गर्दाखेरि केही विषयमा म सरसर्ती जान्छु, यसरी लिखित तयारी त म एकदमै कम नै गर्छु।
प्लिज प्लिज
यद्यपि तपाईँसँग यो दुर्लभ अवसर भएले नागरिक समाज भनेको के हो, तपाईँको पर्सेप्सन के हो नागरिक समाजप्रतिको?
thank you. नागरिक समाज भनेको पश्चिमाले बनाइदिए एउटा गुट हो, जो उसका पैसा खाछन्, जो उसको फेभरमा छन्, जो अनेक आइएनजीबाट पैसा बुझ्छन्, तिन जे एजेन्डा उसलाई यहाँ नेपालमा ल्याएर थोपर्नु परेको छ त्यो एकदम राइट हो भनेर त्यसको सपोर्टमा चाहिँ सडक उचालिदिने, जहाँ जहाँ जे जे उचालिदिनुपर्छ, जे जे गरिदिनुपर्छ, मिडियाबाट प्रोपोगन्डा गर्नु परेको छ, त्यही कुरा गर्नको लागि खडा गरिएको एउटा जमात, एउटा गुट हो।
राजनीतिलाई, राजनीतिज्ञलाई अथवा सार्वजनिक हितका लागि उत्तरदायी बनाउने त्यस्तो एउटा इकाइ चाहिँदैन र त्यो इकाइको नाम नै नागरिक समाज होइन र?
हुनुपर्ने त हो, तर पश्चिमको जसले पैसा खान्छ नेपालमा त्यही नागरिक हो, नागरिक समाजको मेम्बर हो होइन। जसले अहिले सडकमा आऊ भनेर जसलाई 10-20 जनालाई बोलाउन सक्छ उसले, जो तुरुन्त गएर हाजिर दिन्छन् त्यही नागरिक समाज हो नेपालको होइन। मैले देखाएको नागरिक समाज त त्यो होइन। मेरो नागरिक समाजमा, मैले ठानेको नागरिक समाजमा नेपालको टप क्लासको टेक्नोक्राटहरू छन् कि छैनन् भनेर म हेर्छु, नेपालको टप क्लासको एजुकेसनिस्टहरू छन् कि छैनन् भनेर हेर्छु, टप क्लासको साइन्टिस्टहरू छन् कि छैनन् भनेर हेर्छु, ब्याङ्करहरू, म्यानेजमेन्टका एक्सपर्टहरू नेपालका छन् कि छैनन् भनेर हेर्छु म होइन। त्यहाँ त म कहीँ पनि देख्दिनँ त्यो नागरिक समाजमा त। भन्दाखेरि म नेपाली नागरिक समाज भनेर कसरी मान्नु? मैले डेफिनेटली पोलिटिसियन खोजेको छैन नि, मैले खोजेको छैन नि, पार्टिसान मान्छेहरू खोजेको छैन नि। तर नागरिक समाज भनेको इन्टेलेक्चुअल, कमसेकम कन्ट्रीलाई बुझेको, देश बुझेको, जानेको, थाहा पाएको मान्छे त हुनु पर्यो नि। त्यो त म देख्दिनँ, कसरी मान्नु?
नेपालको राजनीतिको म्याक्रो माइक्रो सञ्चालन, सहसञ्चालन अथवा यसलाई दक्षिणले बढी गर्छ कि उत्तरले गर्छ कि अथवा आकाशको छिमेकीले बढी गरिरहेछ?
पश्चिमले पनि गर्छ, दक्षिणले पनि गर्छ होइन।
आकाशले गर्न खोज्छ त्यो आकाश भने त नेपालको मात्रै हो, होइन? त्यो आकाशको छिमेकी अब हाम्रो सन्दर्भमा भन्ने हो भने हाम्रो आफ्नो ठ्याक्कै आकाशको कुरा गर्ने हो भने त म त आकाश भने उत्तरतिर बुझ्छु है, बुझ्छु।
होइन, आकाशको छिमेकी भने
तपाईँले आकाश भने अन्तै कसै भने हो, त्यसैले गर्छ।
मैले दक्षिण उत्तर पछाडि आकाशको छिमेकी पनि भने नि त। कसले बढी गर्छ, गरिरहेछ?
अहिले पश्चिम र दक्षिणले गरिरहेछ,
उत्तरले
उत्तरले गरिरहेको छैन।
सुसुप्त रूपमा।
उत्तरले कोसिस गरेको छ अघि, तर उत्तरको त्यति एक्टिभ देखिँदैन, पछाडि त जरुर छ। अब पब्लिक लेभलमा नआउन्जेलसम्म सुसुप्त भन्नुपर्ने हुन्छ।
भारत पछाडि पनि त त्यसका दुई तीनवटा नाम छन् नि, भारत, इन्डिया, हिन्दुस्तान। यी शब्द फेरि फगत शब्द होइन, यसको आलङ्कारिक लाक्षणिक अर्थ छ।
इन्डिया भन्ने हो भने पश्चिम जोडिन्छ, अहिलेको जुन हाम्रो दक्षिण छिमेकी छ त्योसँग जोडिन्छ। भारत भन्ने हो भने झन्डै चाहिँ 1800 वर्ष जति अगाडिको गङ्गाभन्दा दक्षिणको भागसँग जोडिन्छ अघि भारत भन्ने हो भने।
किनभने त्योभन्दा उत्तर त फेरि यही नेपाल नै थियो, मिथिलाञ्चल थियो, के थियो।
हिन्दू हो, यही हो, हिन्दुस्तान नै हो। अनि मार्कण्डेय पुराणपछि मात्रै यो हिमालयदेखि केप कोमोरिन इन्डिया भएको हो। इन्डिया भएको भनेर त भारतवर्ष भएको हो अघि, सरी इन्डिया भन्ने पार्ट होइन, भारतवर्ष भएको हो। अब हिन्दुस्तान भन्नुहुन्छ नि मुगल पिरियडबाट आउँछ, उनीहरूले हिन्दुस्तान भन्ने शब्द खुब प्रयोग गरे होइन। त्यो बाबरले 1526मा जब पानीपतको लडाइँ जित्यो त्यसपछि आएको हो कि। नेपालमा अहिले इन्डियाको कुरा चलिरहेको छ, इन्डियाको प्रभुत्व चलिरहेको छ, भारतको पनि छैन, हिन्दुस्तानको पनि छैन बेसिकल्ली।
नेपालमा यो स्तरमा दक्षिण र पश्चिमको, अझ दक्षिण हुँदै पश्चिमको, तपाईँले कुनै एउटा कार्यक्रममा त भन्नुभएको थियो, ब्रेकिङ नेपालमै होला कि भारतको राजधानी कहाँ नयाँ दिल्ली हो र? भारतको राजधानी खास राजधानी, इन्डियाको राजधानी त खास त ब्रसेल्स हो भन्नुभएको थियो, युरोपियन युनियनको मुख्यालय भने जस्तै।
हो हो
त्यो पश्चिमलाई नेपालमा उपस्थिति जनाउनलाई उसले प्रत्यक्ष परोक्ष, यहाँले भने जस्तै नागरिक समाज अथवा अरू विभिन्न बानामा राजनीतिज्ञका रूपमा पनि होलान् अथवा ब्युरोक्राट्सका रूपमा पनि होलान्, राष्ट्र ब्याङ्कमै पनि होलान्, अरू नीति निर्माण र वित्तीय व्यवस्थापनमा पत्रकारका रूपमा पनि होलान्, यति बढी चासो चाहिँ किन त?
यसमा म पहिला एउटा कुरा तपाईँलाई भनिहालौँ, म ब्रसेल्सको कुरा तपाईँले गर्नुभयो होइन। मैले राजपाले चुनावमा भाग लिन्छ कि लिँदैन भनेर धेरै मान्छेले मलाई फोनमा भन्नुभयो, साथीभाइहरू भेट्नुमा पनि भन्नुभयो। मैले भने लिन्छ। मैले आज हो र, मैले त 3-4 महिना अगाडि नै यो कुरा जब राजपा खडा भयो मैले उति बेलै भने, किनभने नेपालको अस्ति आएको संविधान कुनै पनि हालतमा एस्ट्याब्लिस गराउनु परेको छ पश्चिमलाई, त्यसै भएर चुनाव गराएको। त्यो चुनाव बाँकी रह्यो भने त्यो संविधान बडो धर्मरमा पर्छ। त्यसकारण उसले दिल्लीलाई के आदेश दिएको छ भने सकेसम्म तिम्रो मान्छेलाई चाहिँ बार्गेन र के लिन लगाउने हो लिन लगाऊ, चुनाव चाहिँ हुन्छ, चुनावमा हुनुपर्छ भनेको हुनाले राजपाले भाग लिनै पर्छ, चाहे अगाडिबाट ल्याओस् चाहे पछाडिबाट ल्याओस्। मैले भनेको आज त्यही गति छ, त्यो त स्पष्टै हो नि।
अहिले स्वतन्त्रका हैसियतमा छ, असोज 2 मा अर्को हैसियतमा होला,
अब त्यो स्पष्टै छ। अब तपाईँले जहाँसम्म सबैतिर पेनिट्रेसनको कुरा गर्नुभयो सबै फिल्डमा होइन, सबै फिल्डमा त्यो चाहिँ पहिला दक्षिणले त्यो कोसिस गर्यो सारातिर, जस्तो हाम्रो 22 जिल्लामा बस्ने सबै सिडिओ उसैले टिकमार्क लगाएको हुनुपर्ने होइन, सबैसम्म उसैको टिकमार्क।
झापादेखि कञ्चनपुरसम्म।
अनि तराईसँग उति बेला पञ्चायतको बेलामा 46 सालभन्दा अगाडि अञ्चलाधीश पनि तराईसँग जोडिएको जिल्लाको अञ्चलाधीश उसैको हुनुपर्ने, टिकमार्क लगाएको, नभए नहुने। त्यसपछि आएर तपाईँको गृहको, अनि खास गरी गृहको चाहिँ अझ गृह मात्रै नभनौँ, सहसचिवभन्दा माथिको सबै उसले टिकमार्क लगाएको हुनुपर्ने। लामणी पौडेल मुख्य सचिव हुनु हुँदैन भनेर गरे होइन र, हुनसम्म गरे हो नि, नेपालको मुख्य सचिवको बारेमा बोल्नुपर्ने त्यस्तो थियो। तर अब चाहिँ त्यसलाई पश्चिमले ओभरल्याप गरिसक्यो अहिले सबै फिल्डमा
मेरो प्रश्न चाहिँ किन गर्छ भन्न खोजेका, त्यति अभिरुचि यो नेपाल यति सानो, सानो त के सानो भन्नु र चीन र भारत भएर मात्रै ठुलो भयो, के अरे सानो देखिया हो विश्व।
होइन।
अब 91औँ हो भूगोलको दृष्टिकोणले, जनसङ्ख्याले 40औँ ठुलो हो, त्यसैले विश्वका सरदर औसतमा त ठुलोतिरै पर्छ। त्यही पनि यहाँ त्यत्रो बढी इन्टरभेन्सन चाहिँ किन त?
त्यसको एउटा ठुलै फ्याक्टर पनि छ, एउटा सानो फ्याक्टर पनि छ। अघि ठुलो फ्याक्टर चाहिँ के छ भने चीन चाहिँ अब रुससँग मिलेर युनिपोलर वर्ल्डको ठाउँमा बाइपोलर वर्ल्ड बनाइदियो भने पश्चिमलाई बडो समस्या पर्छ होइन, एउटा कुरा। अनि 62को वारमा चिनसँग हारेको छ इन्डिया, त्यो बदला लिनु पनि छ। त्यसो भएर पश्चिमसँग दिल्लीको कुरा मिलेको छ अघि, एउटा कुरा त्यो चिनलाई केही गरे पनि विकसित हुनु दिनु छैन होइन। उसले बिचरा उसले ताइवान मिलाउन पाएको छैन आफ्नो देशमा राम्रोसँग, होइन? उसले राम्रोसँग आफ्नो देशमा हङकङ मिलाउन पाएको छैन। हिजो पोर्चुगिज कोलोनी भएको हुनाले मकाउ राम्रोसँग मिलाउन पाएको छैन। टिबेटलाई मिलाउँ भन्दाखेरि टिबेटको जहिले पनि मिलाउन कोसिस गरिरहेको छ, भइरहेको छ, तर पनि त्यो टिबेटलाई राम्रोसँग मिल्न नदिने कोसिस पनि भइरहेको छ। हिजो रसिया र जापान मिलेर साइबेरियन पार्ट छुट्याइदियो होइन र, होइन? मङ्गोलिया छुट्टै बनाइदियो होइन र? त्यो चाइनालाई यसरी गाँजिएको छ र आज पनि गाँज्ने कोसिस गर्दैछ, होइन? मेरो न सहानुभूति हो न के हो, मैले त एउटा म्याप मात्र हेरेँ हो, हिस्ट्री मात्र हेरेँ हो, त्यो कस्तो तमासा छ है एउटा त्यो। अब तराईको कुरामा जाउँ। तराईको कुरामा चाहिँ मैले जहाँसम्म बुझेको छु, इन्डियाबाट माइग्रेसन गरेर आएर हाम्रो तराईमा जो मान्छेहरू बसिरहेका छन् त्यसप्रतिको मायाको दयाको सबै कुनै कुराले यो तराईलाई कहिले के प्रदेश बनाउने, कहिले के 1-2 नम्बर बनाउने, कहिले के बनाउने भइरहेको छैन। त्यसमा भएको रिसोर्सेसको कुरा हो, त्यो कसरी कब्जा गर्ने भन्ने हो है। त्यसमा मिनरल्सहरू होला, धेरै किसिमको मिनरल्स, त्यसमा वाटर पानी होला, वाटर रिसोर्सेस अरू पनि होला।
10 ठाउँमा त पेट्रोलियम नै भेटिएको भनेर 2043 सालमै थाहा भइसक्यो हो नि।
हो हो। अनि त्यसमा पुरानो पहाड हो त्यो चुरे, जसले उतापट्टि चाहिँ तपाईँको के अरे बिच सडकमा बिछ्याउनलाई चाहिँ ढुङ्गा माटो रोडा बनाउनलाई बालुवा सबै नदीका बगरहरूले बालुवा दिन्छन्, होइन? त्यसबाहेक सिमेन्टको लागि क्लिङ्कर बन्छ। त्यसबाहेक रेलवे स्लिपरमा अहिले त बिस्तारै सिमेन्टको बन्न थाल्यो, नत्र भने रेलवे स्लिपर सबै त्यतैबाट जाने सालको काठ हो, होइन? अनि त्यसमा खयर छ है। इभेन मान्छेले हजारवटा रुखमा एउटा रुख त रक्तचन्दन नै फेला पार्छ तराईमा, चिन्न नसकेर मात्रै हो ए, चिन्न नसकेर मात्र। त्यो साउथ इन्डियन ओरिजिनको हो, तर नेपालको जङ्गलमा कसरी आएको छ थाहा छैन है। भने धेरै कुराहरू छन्, हामीलाई बहुत कम थाहा छ, अरूले पहिला नै रिसर्च गरिसके। जस्तो म तपाईँलाई इक्जाम्पल एउटा दिउँ, अफगानिस्तानमा लडाइँ भयो, अमेरिकनहरू आए, तर अफगानिस्तानको जमिनभित्र 3 ट्रिलियन बराबरको चाहिँ प्रपर्टी छ भने अमेरिकनहरूले फाइन्ड आउट गरे। अफगानीहरूलाई त 1 बिलियन पनि छ कि छैन थाहै छैन है। भन्दा अफगानिस्तान सजिलैसँग तिनीहरूलाई छोड्छन्, कहाँ छोड्छन्?
नेपालमा पनि त्यस्तै हिमाल मात्रै होइन, यहाँको जलस्रोत मात्रै होइन, अरू थुप्रै कुराहरू पनि छ भन्ने कुरा त उनीहरूले फोरकास्ट गरिसके हुने।
छ होइन? किनभने जस्तो टिबेटको चाहिँ टिबेटको जुन ल्यान्डस्केप हो त्यसैको एक्सटेन्सन हो मनाङ र मुस्ताङ हो कि। टिबेटमा 27वटा गोल्ड रिफाइनरी छ भने हाम्रो मुस्ताङको बेल्टमा, मनाङको बेल्टमा प्लेसियर गोल्डको डिपोजिटहरू छैन होला?
सुनखानी
डेफिनेटली छ होला है। अनि त्यसै भएर यो चाहिँ जहाँ तामा हाम्रो प्राचीन कालदेखि तामा चाहिँ पूर्व नेपालदेखि पश्चिम नेपालसम्म तामाको एक्सकाभेसन भएर आएको है, खानी खोज्छन्। यो खास गरी मगर र दलितहरू सबै तामा नै खन्नेहरू हो, सबै बागलुङको सागलुङको पर्वत म्याग्दी होइन देखि उतापट्टि खाम मगरहरू सबै खन्ने हो। अनि जहाँ तामा चाहिँ हाइएस्ट क्वालिटीको हुन्छ त्यहाँ सुन हुन्छ है। हामी पुग्नै सकेका छैनौँ, पुग्नु पऱ्यो नि यो त।
हाम्रो आफ्नै इतिहास, हाम्रो आफ्नै समाज, हाम्रो आफ्नै संस्कृति त अरूले लेखिदिन्छन् र हामी त्यसबाट पढ्छौँ, भ्रमित हुन्छौँ र त्यही नै हो, हामी त कति निरीह भन्ने ठान्छौँ भने अब यहाँ भएका रिसोर्स त कसले कहिले पत्ता लाग्ने र?
हो हो हो। त्यस कारण अर्काले गरिदिने, अर्काले खुवाइदिने, अर्काले सबै कुरा हुने भएपछि यो समस्यामा आइन्छ। अनि हामीलाई कस्तो छ भने हामीलाई अर्का सजिलैसँग खनी खोतल्न पनि परेको छैन, गर्न पनि परेको छैन, अर्काले सोझै ल्याएर डलरको पोकेर हालिदिन्छ, खाने उसको कुरा गर्ने हो, बिग्रिएको कुरा त्यही हो।
एक थरीले भन्दैछन् कि नेपाल चाहिँ इतिहासदेखि अहिलेसम्म नै निरीह छ, यो एकल जातीय राज्य हो, एक देश एक भाषा एक भेष महेन्द्रीय राष्ट्रवाद हो भनेर त्यसलाई च्यातचुत पार्नुपर्छ, त्यस पछाडि समतामूलक समावेशी नेपाल निर्माण गर्नुपर्दछ अनि मात्रै सौन्दर्य हुन्छ भनेर भनिरहँदा तपाईँ चाहिँ नेपाललाई विश्वमा चिनाउने भने बुद्ध, लुम्बिनी, पशुपतिनाथ, जनकपुर र सगरमाथा मात्रै होइन, त्योभन्दा अरू कैयौँ कुरा छन् भनेर झन् यहाँको जजल्यतालाई चाहिँ तपाईँ प्रस्फुटन गराइरहनु भएको छ। कसरी देख्नुहुन्छ तपाईँको आँखा के हो?
पछिल्लो कुरा भन्दा अगाडि तिनवटा कुरामा जाउँ। भाषाको कुरा, जस्तो नेपालको बहुसङ्ख्यकले बोल्ने गुरुङ भाषा हो भने मैले सिक्न करै लाग्छ, मैले गर्दिनँ गुरुङ भाषा भनेर हुँदैन है। मगर हो भने मगर, खाम हो भने खाम, नेवार भाषा हो भने नेवार भाषा होइन, थारू भाषा हो भने थारू, अवधि हो भने अवधि, भोजपुरी भने भोजपुरी। देशको मेजर ल्याङ्ग्वेज युज गर्नै पर्यो। त्यसै भएर नेपाली आयो, युज गरियो, अब त्यसमा के कुरा छैन है। तपाईँले एक जातीयको कुरा गर्नुभयो, एक जातीयको कुरामा हिजो गुरुङ र मगरहरू चाहिँ लडेको हो पछाडिपट्टि, अगाडिपट्टि क्षेत्रीयहरूले लिड गरे हो, बाहुनले पनि गरे होइन होइन, अझ ठकुरी सबैभन्दा अगाडि भने बाहुनले त डिप्लोमेटिक रोल मात्रै खेले हो, खासै होइन त्यो त पादरी जिसेपी नै लेखेको छ त्यो कुरा एसियाटिक जर्नलमा 2000 बाहुनले रोल खेले हो भनेर भन्दाखेरि छेत्रीले लिड गरे भने सिस्टम कसले बसाउँछ?
ठकुरी
छेत्रीले बसाउँछ नि, हो कि होइन? गुरुङले लडाइँ लडेर जितेको भए गुरुङले सिस्टम बसाउँथ्यो। आफूले बनाएको राज्यको आफ्नो प्रभुत्व हुनुपर्छ भनेर होइन, राष्ट्रको जुन कन्सेप्ट जुन हुन्छ, जसले लडाइँ लडे हुन्छ उसले भिजुलाइज गरे हुन्छ। अलेक्जेन्डरले इन्डियामा आयो त ग्रिकहरूले भिजुलाइज गरे, ग्रिकहरू एस्ट्याब्लिस हुन्छन्। हान चाइनिजले चाइनाको आजको चाइनाकोलाई लिड गरे हो भने हान चाइनिजको त्यहाँ प्रभुत्व हुन्छ, किनभने उसले भिजुअलाइज गरे हो त्यो कुरा, त्यसमा अरू केही पनि कुरा छैन। तर समानुपातिक समावेशी बनाउने हो भने बनाऊ, 200 वर्ष 300 वर्ष भयो बनाऊ, दोष दिन पाइएन, प्रोसेसमा आउनु पर्यो नि, प्रोसेसमा आउनु पर्यो भने गुरुङहरूले मगरहरूले किन आजसम्म तरबार के अरे लाउरे मात्रै भएर गइराखे? पढ्ने युनिभर्सिटीमा भर्ती भएर आयो हुन्छ नि, पढे हुन्छ। मैले अघि 3-4 जना गुरुङहरूको नाम लिएँ, उहाँले पढ्नुभयो होइन। मैले हिजो विमोचन लालदेव सराईलाई गराएँ, किनभने मेरो भित्रदेखि नै लालदेव सराई यस्तो गजबको चिज हो कि त्यो लालदेव सराईको नजिक म पुग्नै सक्दिनँ होइन।
तपाईँको त आफै तपाईँ गुरु पनि हो स्कुल।
मेरो गुरु पनि हो है, गुरु हुँदैमा मेरो सबैप्रति श्रद्धा छैन, म बहुत कम मान्छेलाई श्रद्धा गर्छु। लालदेव सराई हो, मेरो आँखाबाट आँसु पनि आउँछ है, लालदेव सराईप्रति मेरो भावना छ, त्यसै भएको होइन त्यो है, उसैले मलाई बनाएको यत्रो पत्रकार हुँ भने उसैले मलाई बनायो। त जगमान गुरुङलाई म सधैँ रेस्पेक्ट गर्छु। आफूमा भएदेखि त गुरुङ मगर राई थारूसँग यो जमानामा आएर के विवादै छैन बाबा। तर पश्चिमले दिएको एजेन्डालाई माथि ल्याउनको लागि होइन, उसका कुरा माथि पारिदिनको लागि, उसको राजनीति सफल पार्नको लागि उसको भाषा बोलेर हिँड्नु भएन नि। उसको त सबै मान्छेलाई फुट गराइदिने, हामी यहाँ कोठामा 7 जना छौँ भने 7जनालाई फुट गराइदिने हो होइन। उसको एजेन्डामा हामी हिँड्नु भयो, हामी आफूलाई एनलाइटेन्ड भन्ने, प्रज्ञा सम्पन्न भनेर भन्ने, अनि अर्काकोमा हिँड्ने भएपछि त त्यो इन्टेलेक्चुअली that is slave, त्यो स्लेभ हो। नेपाली नागरिक समाज भनेको मेरो भाषामा भन्यो भने संस्कृत भाषामा त कृमि हो, नेपाली मेरो भाषामा भने किरा हो, किरा बाहेक केही पनि होइन।
यसका दुईटा पाटा होला नि, एउटा चाहिँ राज्य सत्ताले चाहेर नचाहेर भए पनि बहिष्करण त हो नि। बहिष्करण पारिएको भन्ने शब्द तपाईँलाई उपयुक्त नलाग्ला, कसैलाई त्यो प्यारो लाग्ला, तर तपाईँले यहाँको निजामती सेवामा हेर्नुहोस् त 80,000 निजामती कर्मचारी मध्ये 70,000 त एउटै पहाडे ब्राह्मण छन्, तपाईँ र म जस्ता छन्।
होइन। अब
उनीहरू पढे होला के गरे होला भनेर मात्रै भएन नि, ती अरू आउन किन सकेनन्, किन पाएनन् त, त्यो वातावरण किन बनेन त?
होइन, म तपाईँलाई एउटा कुरा भनौँ, मैले अहिले एउटा कान्तिपुर टेलिभिजनमा भन्छ, अब तपाईँलाई खोलेर म भनिदिन्छु है। इपिजीमा 4 जना मान्छे छन् होइन, त्यसमा एकजना भेषबहादुर थापा भन्ने छेत्री छ, 3 जना बाहुन छन् है, स्पष्टै हो। हामीलाई के लाग्यो भने यो कहिले दिल्लीमा राजदूत भएको छ, कहिले जवाहरलाल युनिभर्सिटीमा पढाएको छ, कहिले जलस्रोत सचिव भएको छ, कहिले रुसको लागि एम्बेसडर भएको छ। यिनीहरूले कुनै हालतमा पनि नेपालको मुद्दा मामिला चाहिँ वकालत गर्दैनन्, अड्दैनन् भन्ने थियो हामीलाई। तर इन्डियन इपिजीले पुष्पकमल दाहाल प्रधानमन्त्री हुँदाखेरि आज उहाँ हुनुहुन्न, उहाँलाई गएर मलाई थाहा छ होइन that, उहाँलाई के भनेको छ भने यी मान्छेहरू भएनन्, अर्कै जातको मान्छे ल्याइदियो भनेको मतलब तिनीहरू टिक्न सक्दैनन्, यिनीहरू टिक्दिए हगि। हेर्नुहोस्, अब फेर्नु परेको छ, हो
निलम्बर आचार्य, भेषबहादुर थापा, के अरे
अब फेर्नु परेको छ, किनभने त्यहाँ
सूर्यनाथ उपाध्याय र राजन भट्टराई।
मगर गुरुङ हुने बित्तिकै के हुन्छ भने फस्याङ फुस्याङ बिचरा सोझो जात छ, बुझेको छैन कुरा, थारू एउटा हालिदिनुहोस् त झन् बर्बाद हुन्छ है। भन्दा जसले कुरा प्रशासनको कुरा बुझेको छ त्यो मान्छे बस्न परेन, कुरा त्यसो भएको। तर साँच्चै नै इन्टेलेक्चुअल त्यहाँ साँच्चै नै चलाकीका साथ मेरो प्रशासन सम्हाल्छु, एक पैसा घुस खान दिन्न, सारा ठेगान लगाइदिन्छु, गरिदिन्छु, म जेन्युनली यो कुरा गर्छु, म सम्हाल्छु भनेर गुरुङ मगर जति पनि आउन् तिनीहरूलाई लोकसेवा आयोगले भर्ती दिँदैन भने हामी नै कराउँछौँ। यो राष्ट्रिय स्वार्थको कुरा हो, जातको कुरा हुन्छ र
तपाईँसँग यो अवसर पनि हो, जस्तो राजनीतिमा पनि हुन त यो स्वतन्त्र रूपमा संविधानले कसैलाई विभेद नगरे होला, तर मुख्य ठुला भन्नेका भनौँ अथवा साना भनौँ, जहाँ पनि पहाडे ब्राह्मण र क्षेत्री छन्। अझ मधेस केन्द्रित दल भने पनि त्यहाँ मधेसी ब्राह्मणहरू मात्रै छन्। यो किन यस्तो हुन्छ? अथवा तपाईँको पुलिसको उपल्लो तहमा भन्नु, सेनाको उपल्लो तहमा, हुन त पुलिस सेनामा बहुसङ्ख्यक त जनजाति पृष्ठभूमिकै छन्, सेता मगुराली नै छन्, तर उपल्लो स्तरमा चाहिँ किन क्षेत्रीहरू र राणाहरू अथवा ठकुरीहरू मात्रै हुन्छन्? त्यसै गरी तपाईँको सार्वजनिक सबै पदहरूमा निश्चित जातिहरू मात्रै किन हुन्छन् त? त्यसो भए यो के हो, के को समस्या हो त?
होइन। जस्तो तपाईँलाई भनौँ, जस्तो रुक्माङ्गद कटुवालको संस्मरण आयो होइन, विवेक शाहको पनि आयो होइन, कुलबहादुर खड्काको आउने बेलामा रोक्यो आर्मीले अघि।
त्यो बिचमा छत्रमानको आइहाल्यो। तर तपाईँ कम्पेरिजन गरेर हेर्नुहोस् त, छत्रमानको भन्दा डेफिनेटली रिडेबल रुक्माङ्गदको छ, विवेक शाहको छ है। हुन त कमान्डर इन चिफ उहाँ हुनुभयो नि, होइन? किन त्यत्रो त्यसमा भिजन नआएको, त्यसमा त्यत्रो कुराहरू किन नआएको, आउन सक्ने कुराहरू पनि किन नआएको हो कि? त्यसैले मलाई के लाग्छ भने यो चाहिँ जातलाई हेरेर हुँदैन कि, क्वालिटीलाई हेरेर हुनुपर्छ। मैले भन्दाखेरि के हुन्छ नि, ए घुमाएर यसले बाहुनसँगै क्वालिटी हुनुपर्छ, घुमाएर चाहिँ छेत्रीसँगै हुनुपर्छ भन्यो भन्ने हुन्छ।
त्यस्तै देखियो नि त।
अभ्यासको कुरा हो होइन। मैले संस्कृत पढाए पनि होइन, होइन पढाए पनि होइन, मैले चाहिँ के भने, तर मैले बृहदारण्यको उपनिषदको कुरा गरेँ, कस्तो राम्रो अनुवाद छ भनेर। मैले बङ्गाली जाने पनि होइन, तर हृदयबहादुर मल्लको अनुवादको कुरा गरेँ, मेरो अभ्यासको कुरा हो। अघि क्षेत्रीयहरूले किन, क्षेत्रीयहरू त्यस्तो किन भए, लड्दै आए, लड्दै पढ्दै आए, दसौँ हजार वर्षदेखि लड्दै आए होइन। क्षेत्रीको चाहिँ क्षेत्री नामै क्षेत्री, क्षेत्रलाई सम्हालेर बसेको अघि, क्षेत्रलाई सम्हाल्ने, त्यसै भएर क्षेत्री भयो भने भएर आयो भन्दाखेरि अभ्यासको, धेरै वर्ष अभ्यासको कुरा हो। तपाईँ अहिले मैले प्रिय महर्जनहरू लेखेको छु र काफी प्रशंसा गरेको छु, किनभने उनीहरू दसौँ हजार वर्षदेखि चाहिँ कृषिमा उनीहरू लागेको छ। गएको 6-7 हजार वर्षदेखि त कम्प्लिटली भ्यालीमै उनीहरू बेच्छ। उनीहरू जस्तो राम्रो फार्मिङ कसले गर्छ? मैले गर्न सक्छु? मैले पटक्कै गर्न सक्दिनँ। मैले यहाँ 8 वर्ष चाहिँ मैले गमलामा लागेको भयो, तर मगा फुल हेर्नुहोस्, एउटा तिउरी बाहेक केही पनि छैन, जति गरे पनि जान्दिनँ है। मनुष्य त्यहाँ रुचि राखेर मात्रै आउँदैन।
भनेको चाहिँ त्यसको सामाजिक सांस्कृतिक प्रारब्धले पनि को कसका लागि बन्छ भन्ने हो।
अनि हो भन्छ, हो किन हो शेर्पाको हार्टै अरूको मान्छेभन्दा ठुलो साइजको हुन्छ, किनभने टिबेटमा बसेको त्यो स्नो लाइन चाहिँ एकदम तलसम्म हुन्छ होइन, अक्सिजन पातलो हुन्छ, उसको अक्सिजन पम्प गर्नुपर्ने हुनाले हार्टको साइजै बढी हुन्छ।
शेर्पैले किन हिमाल चढ्छ भनेर डा गरेर भएर भने जस्तो।
त्यसै भएर उसलाई अक्सिजन बिना सिलिन्डर हिमाल चढ्न सबैभन्दा बढी उसले सक्छ। त्यो स्वाभाविक कुरा हो, मैले ईर्ष्या गरेर हुन्छ होइन। त्यसैले यो धेरै मात्रामा प्र्याक्टिकल इभोल्युसनको कुराहरू पनि छ। अहिले जात मात्रै हेरेर, सर्फेसको मात्रै जात हेरेर चाहिँ सर्फेसको मात्रै कुरा गरेर हुँदैन। बिस्तार समानुपातिक समावेशीबाट जाउँ, त्यो बिस्तारै बाटोबाट जाउँ। तर हेजिमनी भयो, हेजिमनी भयो भनेर कराइरहँदाखेरि के हुन्छ भने, त्यो चाहिँ अब मान्छेले बाछो बोकेर हिँडिरहेको छ जङ्गलमा होइन, यो बाछो होइन यो गधा हो, यो गधा हो भनेर कराइरहने बेकुफ जस्तै कुरा हुन्छ क्या है।
तैपनि एउटा इन्द्रेणी जस्तो त देखिनु पर्यो नि। जस्तो नेपालमा जति जाति भनिए पनि 125वटा जाति भने पनि 3वटा हुन् मूल रूपमा जाति। तपाईँ म जस्तो चुचा नाक भएको, ठुला आँखा भएको, पहाडी मूलको खस आर्य जेस नाम दिउँ एउटा त्यो, त्यसको 35-33% जनसङ्ख्या। अर्को समथर भूभागमा बस्ने गाउँगोरो वर्णको त्यति नै 30-35%। र अर्को शेर्पा, तामाङ, मगर, गुरुङ, राई, लिम्बू, थेप्चा नाक भएको, चिम्सा आँखा भएको, यी 3वटा नै हुन् जातिहरू भने। त्यसको सबै क्षेत्रमा रिफ्लेक्सन आयो भने त यी न पश्चिमा खेल्छ, न दक्षिणा खेल्छ, न यहीँभित्र असन्तुष्टि हुन्छ, त्यो होस् भन्ने होला नि त।
होइन, जस्तो म तपाईँलाई भनौँ कि तराईको मान्छेलाई हिजो पनि भनिरहेको थिएँ म यही कुरा कि तराईको मानिसलाई पहाडमा गएर कसले बस्न रोक्या छ, कसले बस्न रोक्या छ? भोजपुरमा गएर एउटा गाउँ बनाए हुन्छ, पाल्पामा अर्को गाउँ बनाए हुन्छ, डाँडै लिए हुन्छ होइन, हुम्लामा, जुम्लामा, वलाङचुङ गोलामा, किमाथाङ्कामा, बागलुङमा, म्याग्दीमा, जहाँ गएर बसे पनि हुन्छ। तर उहाँहरूलाई प्रब्लम के छ भन्दा अलिकति डाँडोको दुई स्टेप दुई कानलाई उक्लिने बित्तिकै कानमै जाडो भइहाल्छ, कान सुक्नु परिहाल्छ। हामीलाई त तराईमा गएर त्यस्तो हुँदैन। भात खान लाग्दाखेरि पानी के अरे पसिना थालमा झऱ्यो भने हामी टिकेर बस्न सक्छौँ। किन नगएको अहिलेसम्म? तर्सिनु पर्ने, डराउनु पर्ने कुरा के छ? दक्षिण भारतका मान्छेहरूको चारधाममा मुक्तिनाथ पनि पर्छ। ती मान्छेहरू धोती लगाएर मुक्तिनाथ पुग्छन्, साउथ इन्डियाबाट मान्छेहरू। हाम्रो तराईकोलाई किन पहाडमा गएर मुस्ताङमा गएर बस्न गाह्रो भए? त्यहाँ किन सीमित भए? हिजो गएर त्यहाँ पहाडमा बस्दा भए त आजसम्म कत्रो एसिमिलेसन हाम्रो भइसक्थ्यो नि, किन छुट्टै बस्या त? है, एउटा कुरा। अर्को कुरा, पहाडमा जुन राई लिम्बू गुरुङको अथवा पूर्वी पहाडका राई लिम्बूको कुरा गर्नुभयो, यो मगर र गुरुङको कुरा भन्दा पनि है गर्नुभयो, त्यसमा पनि एसिमिलेसन हुन के गाह्रो छ? जहाँ गएर बसे पनि हुन्छ। यो अहिले आएर छुट्याउनु पर्ने कुरै छैन। अहिले आएर बसाइको मात्रै कुरा गरिनँ मैले, तपाईँकै मङ्गोलियन, आर्यन, खस आर्यनको कुराहरूमा पनि गएँ। सुरुदेखि नै यो बसाइ सराई सारा कुरामा भित्रपट्टि इन्टरनल माइग्रेसनहरू काफी मात्रामा भएको भए, भाषाका कुराहरूमा लिएर सबै कुरा गएको भएको भए, सबै कल्चरमा गएर गएको भए त्यो एसिमिलेसन हुन्थ्यो होइन, भएन। अनि अर्काले त्यहाँ यसो फिसर खोज्यो, पायो, अब अहिले त्यो कुरा उसले गर्छ। हामी त्यही कुरा बुझेर हिँड्छौँ होइन।
मिलाउनु त पर्यो, मिलाउनु त पर्यो।
मिलाउनु पर्यो, मिलाउनु पर्यो भने आर्टिफिसियली मिलाएर हुँदैन।
एउटा चाहिँ तपाईँको छेत्रीले, एउटा छेत्रीले चाहिँ तपाईँको एमएससी म्याथमेटिक्समा फर्स्ट क्लास फर्स्ट गरेको छ, ऱ्याङ्गलर छ होइन। तर एउटा गुरुङले चाहिँ म्याथमेटिक्समा आइएससी मात्रै गरेको छ भने दुइटालाई चाहिँ कम्पिटिसनमा राखिदिएर गएर गुरुङ भएको हुनाले कम्पिटिसन पास भयो भन्दाखेरि के हुन्छ? त्यो त भएन नि। तपाईँलाई कन्ट्रीलाई क्वालिफाइड म्यान पावर चाहिएको छ होइन, क्वालिफाइड। बरु तपाईँ गुरुङलाई के गर्नुहोस्, गुरुङहरूले लगानी गरेर 101 गुरुङ उत्पादन गर्ने, थारूले लगानी 101 थारू उत्पादन गर्ने र छेत्रीले बोल्नै नसक्ने क्वालिटी एजुकेसन दिनुहोस् न।
त्यो समुदायले गर्न सकेन भने राज्यले गर्नु पर्यो नि त।
गर्नु पर्यो, राज्यले गर्नु पर्यो, गर्ने हो भने गर्नु पर्यो सबैलाई क्वालिटी होइन। जस्तो म भन्छु, मैले चिनेको छैन, जस्तो ग्यालेक्सी स्कुलको जो प्रिन्सिपल हो गीता राणा होइन, गीता राणाले ग्यालेक्सी स्कुल खुलेपछि साँच्चै भन्ने हो भने 46 सालपछि नेपालमा शिक्षामा क्रान्ति भएको हो। त्यो क्रान्तिको नायिका उनी हुन्। त्यसपछि अरू स्कुलहरू 101 स्कुलहरू खुलेर गए। पहिला रत्नकाजी बज्राचार्यले खोलेको स्कुल चाहिँ के अरे यो एबिएम स्कुलको प्रिन्सिपलले सिद्धिबहादुर के सत्यनारायण बहादुरले खोलेको स्कुलहरू जतिसुकै कुरा गरे पनि त्यो क्वालिटीको थिएन। त्यसपछि एकदम भयो। आज सबै विद्यार्थीहरू, नेपाली विद्यार्थी जुनसुकै जातको होस्, जहाँसुकैको होस्, संसारको सबै युनिभर्सिटी खुला भएको छ नेपाली विद्यार्थीलाई होइन। त्यहाँ भर्ना हुँदाखेरि पनि जातको कुरा गरेको छैन, कम्पिटिसन जातको कुरा गरेको छैन। सबैलाई कर्नेल युनिभर्सिटी होस्, सोबोर्न होस्, अक्सफोर्ड होस्, क्याम्ब्रिज होस्, प्रिन्सटन होस्, हार्भार्ड होस्, एल होस्, जहाँसुकै पनि खुला छ। एजुकेसनले भयो। त्यो त एउटा राणाले गरे एउटा काम नमानेर भयो त उनको त उनमा एनलाइटेनमेन्ट रहेछ नि। त्यसमा त्यति एनलाइटमेन्ट बाहुनको थिएन।
राणा त होइन, उनी मङ्गोलियन नै हुन्, तर विवाह गरेर विवाह गर्ने चाहिँ खैर खैर।
मैले राणा भने, राणा मगर, होइन, राणा मगर भने मैले होइन, त्यही भने राणा भने के हो थाहा छैन, तर एनलाइटेन त हो होइन। त्यो एनलाइटेनमेन्टलाई हामीले एप्रिसिएट गरेकै छ। त्यसले गर्दा नेपालीहरू उठे, माथि नयाँ पुस्ता उठ्यो। नत्र त हिजो बोर्डिङमा त अप्पर एलिट क्लासको मान्छेहरू मात्रै जान्थे सेन्ट जेभियरमा, त्यो सबैको लागि खुलै थिएन। बुढानीलकण्ठ दिपेन्द्रको लागि खुले आओ, सबै कहाँ पाउँथे मौका, स्पष्टै हो नि।
तपाईँलाई चाहिँ मधेस विरोधी, जनजाति विरोधी अथवा अरू सीमान्तकृत विरोधी भन्ने आरोप किन लाग्या?
अब यो हेर्नुहोस्, यो कस्तो हुन्छ भने मान्छेलाई एउटा कुरा नबुझिकन कुनै आरोप लगाइदिनु नि होइन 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 होइन।
लागेको छ नि त, सुन्नुहुन्छ नि तपाईँले, बढी सामना गर्ने प्रश्न पनि हो।
अब मैले जे जे भन्यो त्यो त्यो कुरा मानिनँ होइन, सिधै कुरा। मैले जे जे भन्दै आएँ त्यो कुरा मानिनँ। मैले मेरो ब्रह्मले जे देख्यो त्यो कुरा भने विरोधी म होइन, डेफिनेटली होइन हगि। हुन त मान्छेले आफू किन भन्छ र अघि आफ्नो डिपेन्ड त अर्कै पाराले गरिहाल्छ, त्यसो होइन। मैले चाहिँ तराईको मामलामा के भने हो भने तराईमा बोर्डर बन्द गरौँ, कहिलेदेखि आएको डिमार्केसन लाइन राख्ने। राजीव गान्धीको हिसाबले भन्ने भने त राजीव गान्धीले 1950 पछि इन्डियामा आएको कसैलाई पनि नागरिक नमान्ने भनेको छ भन्दाखेरि हामीले पनि 950 राख्नु पऱ्यो। 950 राखेर चाहिँ 950 पछि आएको सबै मान्छेलाई बिदा गरौँ, त्यसपछि बोर्डर बन्द गरौँ। अनि जो जो तराईमा बस्नु भएको छ, जो रैथानेहरू हुनुहुन्छ, उहाँहरू सबै जहाँ आए पनि हामी ओके गर्ने भनेर भने होइन। त्यसरी मूलधारमा मिसिन सजिलो हुन्छ। अब उताबाट आइरहेको छ, वर्षको 10 लाख मान्छे आइरहेको छ, देश चाहिँ यत्रो सानो, अपर्च्युनिटी चाहिँ यति थोरै, खानेकुरा चाहिँ यति थोरै, जागिर चाहिँ यति थोरै, सबै हामीले कहिले बाँडेर भ्याउनु? पल्टनलाई सोर्ती बाँड्यो भन्दा पनि चौपट। त्यस भएर बोर्डर बन्द गरौँ भनेर मैले भने हो। अनि यो कुरा गर्दाखेरि भारतको दिल्लीको इन्ट्रेस्टसँग यो कुरा मिल्दैन, एक्सक्युज मी, दिल्लीको कुरासँग मिल्दैन। नमिल्ने बित्तिकै तराईको विरोधी भनेर उसले लगाउँछ बिल्ला। यहाँको मान्छेले बुझ्दैन यो कुरा गर्छ होइन, गर्छन्। अब तपाईँले जात जातिको कुरा गर्नुभयो होइन, जात जातिको कुरा गर्नुभयो। मैले एउटै कुरा भने हो, त्यो कुरा उहाँहरूलाई मन परेन। मैले के भने हो भने बाहुन छेत्रीहरू चाहिँ 1050 पछि दिन चाहिँ के अरे मुसलमानले धपाएर आएको भनेर जब उहाँहरू बारम्बार कुरा गरिरहनु भयो, ठिकै छ, it's all right होइन। तर म त मस्टो मान्ने मान्छे हुँ होइन, म त मस्टो पूजा गर्ने मान्छे हुँ। मस्टो मान्ने भएपछि म बोन पूजा गर्ने भएँ, बोन धर्मवादी भएँ। बोन धर्मको अहिले सम्बत चलिरहेको कति छ भने 18,031 वर्ष चलिरहेको छ। अहिले बोन सम्बत 18,031 वर्ष चलिरहेको छ। बोनको कैलाश हो ठाउँ होइन, मान्ने भए म कसरी इन्डियाबाट आएँ? तर तपाईँ त्यसो भन्नुहुन्छ भने ठिकै छ, तर तपाईँ काठमाडौँमा किराँतकाल थियो भने साबित गरेर देखाइदिनुहोस् होइन।
किराँत वंशै थिएन र?
मैले त 31 32वटा किराँत मानेको छैन होइन, छ भने साबित गरेर देखाइदिनुहोस्। जस्तो लिच्छवीको क्वाइन थियो, झन्डा थियो, क्वाइनमै झन्डा छापिएको छ 1500 वर्ष अगाडि होइन, थियो, शिलापत्र छ कि के छ देखाइदिनुहोस् होइन। पाटनको पटुक दरबार चाहिँ उत्खनन गरेर पटुक जो कुरा गर्नुभयो त्यहाँ त केही पनि फेला परेन होइन, न कार्भिङ गरेको ढुङ्गा फेला पऱ्यो, न 5000 वर्ष अगाडिको काठ फेला पऱ्यो, केही पनि फेला परेन। कि सीमालाई फेला पर्नु पऱ्यो कि केही होइन? पुष्टि गर्नुहोस्, कागजमा लेखिदिएर भएर भएन। मैले मेरो पुर्खा चाहिँ 10,000 वर्ष अगाडि नेपालको राजा थियो, मेरो पुर्खा फलानु प्रसाद उपाध्याय भनिदियो, तपाईँ मान्नुहुन्छ? मैले भनिदिएँ अरे ल होइन, भनिदिएँ। त्यो त मैले त्यही कुरा एउटा प्रुभ गर्ने भन्दाखेरि उहाँहरू रिसाउनु हो होइन। हामीले पहिले भनेर आएको पहिलादेखि ठिक छ, भनेर आएको त हो नि त, प्रुभ गरौँ। त्यस कारण विरोधीको कुरा होइन है, कसैको पनि कसैको, किनभने आफ्टर म पनि ह्युमन बिइङ हुँ है, म पनि होइन होइन संयोग हो होइन।
जन्म पनि फेरि संयोग न हो, संयोगले एउटा जातिमा एउटा ठाउँमा जन्मिन्छ।
हामी कुन जातको, हामी लोग्ने मान्छे भएर जन्मिन्छौँ कि स्वास्नी मान्छे भएर जन्मिन्छौँ कि हामी चाहिँ कुन जातको भएर जन्मिन्छौँ कि हामी बाबुआमासँग सम्झौता गरेर आएको होइन नि हगि भन्दा म मान्छे हुँ र मैले अर्को ह्युमन बिइङसँग मनोमालिन्य गर्नुपर्ने, किन हामी पृथ्वीमा सर्भाइभ गर्छौँ एउटा सर्टेन टाइम होइन, 100 वर्ष पनि हामी पुग्दैनौँ, हामी सिद्धेर गइहाल्छौँ भने अर्को पनि त्यसै गरी बाँचेछ, त्यसमा किन भयो भने गर्ने भन्दाखेरि। तर के हुन्छ, अर्काले यो अध्यात्ममा भन्छ नि, अर्काले नेगेटिभ वेब फैलाएपछि नेगेटिभ वेब आउँछ होइन। तपाईँले रिसाग नराखेको भए मैले पनि रिसागको कुरा गर्दिनँ थिएँ। रिसाग त्यसै पनि राख्यो भने एउटा बौद्धिक सोचाइमा चल्नुपर्छ भन्ने मान्यता राख्नेले गर्दैन, तर नेगेटिभ वेब फालेपछि नेगेटिभ वेब आउँछ है।
कसरी जोड्ने त समन्वय? समन्वय र समभाव के हो?
होइन,
निकास के हो, नतिजा के हो त?
अब समानुपातिक समावेशी भनिराखिएकै छ नि, होला नि, भएर जाला नि 25-30 वर्षमा
तपाईँको दृष्टिमा चाहिँ तपाईँलाई मिलाउन दियो भने कसरी मिलाउनुहुन्छ त?
होइन। मलाई तपाईँ हेर्नुहोस्, मलाई दियो भने त म सबैभन्दा पहिला के गर्छु भने म 4-5वटा कुरा, म नेपालको लडाइँ गर्नु परे पनि गरेर नेपालको बोर्डर बन्द गर्छु है, सिधै कुरा।
1
लडाइँ मरिन्छ भने मरिन्छ, 2-4 लाख 10 लाख मै पनि बन्दुक बोकेर जान्छु है, म बाहुन हुँ बन्दुक बोक्दिनँ भन्दिनँ है, मेरो जातले गरेको थिएन, म बोर्डर बन्द गर्छु है, पहिलो कुरा।
1 दोस्रो
दोस्रो कुरा, जो अङ्कीकृत नागरिक छन् कति वर्षपछि हुने हो त्यो मिलाउनेतिर लाग्छु, त्यो कुरा पनि इम्पोर्टेन्ट कुरा होइन। म सबै नेपालको आइएनजिओलाई ब्यान्ड गरिदिन्छु, सिधा कुरा हो। मलाई नागरिक समाज पनि चाहिएको छैन, मलाई मानव अधिकारवादी पनि चाहिएको छैन है।
4
म त्यसपछि 14 अनुसार 75 जिल्ला कायम गर्छु अघि होइन, 75 जिल्ला कायम गर्छु।
5।
त्यसपछि म धर्म सापेक्ष नै ल्याउँछु, तर म हिन्दू धर्म सापेक्ष भन्दिनँ अघि, सनातन धर्म सापेक्ष भन्छु, जहाँ राई गुरुङ मगर लिम्बू सबैको धर्म समेटियोस्, थारूको समेटियोस्, बुद्ध धर्म समेटियोस्, बोन धर्म समेटियोस् होइन। त्यति गरेपछि अनि राजतन्त्र र गणतन्त्रको कुरा गरिरहनु पर्दैन, त्यसपछि गणतन्त्रमा चल्न सकिन्छ है।
हस्, समय संवादका लागि धन्यवाद यहाँलाई।
Thank you.
हामीसँग हुनुहुन्थ्यो विश्लेषक, टिप्पणीकार, अनुसन्धानकर्ता शौरभ। आजलाई तमसोमा ज्योतिर्गमयको यो श्रृङ्खला यति नै। हेर्दै रहनुहोला AP1 HD। नमस्कार।
It's an AP1 presentation.